यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा।
ओके, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको अतुल्य नाउँमा जय मसीह। पास्टर बाबु, पास्टर आमाहरू, आमा बुवा, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस लाइभमा। तपाईँहरूलाई हामीले भेट्न पाउँदाखेरि सायद आजको भ्युवर्सहरू भने तपाईँहरूलाई देख्दा पक्कै पनि अत्तालिने छ। अनि मेरो नजिकै मेरो छोरो पनि बसिरहेको छ, मेरो श्रीमती यता छ, तपाईँहरू त्यहाँ हुनुहुन्छ र हामी आफ्नो आफ्नो ठाउँमा सायद यो लकडाउनको अवस्थामा पक्कै खुसी छौँ। कतिको खुसी छौँ भन्ने कुराहरू आजको दर्शकहरूले पक्कै पनि सुन्नुहुनेछ। र आज विशेष गरिकन जतिजना लाइभ हामीसँग जोडिने हुनुहुन्छ यतिखेर तपाईँहरूलाई स्वागत जनाउँछौँ।
हाम्रो जीवनको यात्रा भन्ने कार्यक्रम आरआर ब्युटिफुलले संसारभरि पुर्याएको थियो र आज सम्पूर्ण तपाईँहरू आज एउटै स्क्रिनमा हामीले देखेका छौँ र यहाँहरूसँग हामी बातचितलाई अगाडि बढाउँदैछौँ। र सबैभन्दा पहिला एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु। मलाई जहाँसम्म लाग्दछ अपोस्टल ध्रुव शिष्य सबैभन्दा उमेरमा वृद्ध भनिहाल्नु नमिल्ला, फेरि उहाँलाई अलिकति कस्तो अप्ठ्यारो लाग्ला किनभने उहाँ नै संसारभरि कुद्नुहुन्छ। उहाँबाट एउटा प्रश्नबाट सुरु गरौँ। आरआर ब्युटिफुलले जुन चाहिँ एउटा अभियान सुरु गरेको थियो हाम्रो जीवनको यात्रा भनेर, यहाँ अपोस्टल ध्रुव शिष्य अनि उहाँको श्रीमतीलाई संसारबाट सुनेका छन्। तपाईँलाई पहिलोपल्ट दुवैजनालाई, श्रीमान अनि श्रीमती दुवैजना स्क्रिनको अगाडि आएर आफ्नो जीवनको यात्राको विषयमा कुराकानी गर्दा तपाईँलाई कस्तो अनुभव भयो, कृपया अलिकति छोटकरीमा बताइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो समय अपोस्टल ध्रुव शिष्यज्यूलाई अनि उहाँको श्रीमती।
हाम्रो घरको आमाले बोल्नुहुन्छ अरे।
हजुर, प्लिज।
काठमाडौँमा हुँदाखेरि हामी सँगै थियौँ र त्यहाँको 3वटा च्यानलले थाहा पाइहालेछ हामी त्यहाँ पुगेको। अनि हामी दुईजना नै एउटा कुन चाहिँ च्यानलमा चाहिँ सँगै बोल्नु पायौँ भनौँ न। र गर्दाखेरि हामीलाई त रमाइलो लाग्यो, अरूलाई कस्तो लाग्यो पनि। र यसरी यो मिडियाको लागि परमेश्वरलाई मैले त लगातार धन्यवाद दिएको छु, अझै दिन्छु होला हौ, किनभने यही मार्फत चाहिँ सारा संसारभरि परमेश्वरले दिनुभएको सन्देश पुर्याउने मौका पाएको छु, नत्र भने मेरो खुट्टै गल्ने थियो।
यहाँलाई कस्तो लाग्यो हाम्रो यो जुन चाहिँ आरआर ब्युटिफुल यो पेजबाट सुरु गरेको अभियान हाम्रो जीवनको यात्रा? तपाईँहरू दुवैजना एकैचोटि एउटा मोबाइलको स्क्रिनको अगाडि आउनुभयो, फ्रेममा आउनुभयो, तपाईँहरू दुवैजनालाई कस्तो लाग्यो? योभन्दा अगाडि आउनुभएको कमै आउनुभएको थियो होला, तर योपालिको अनुभव कसरी बाँड्नुभयो तपाईँले अलिकति बताइदिनुहोस् न।
यसपालि सँगसँगै एकचोटि देख्ने मौका पायौँ, अनि कतिजनालाई हामीले जोडी जोडी हेर्ने पायौँ, कतिलाई हेर्ने बेलामा हाम्रो अरू प्रोग्राम पनि थियो। गर्दाखेरि आरआर ब्युटिफुल फेथले यसरी यो जीवनको यात्रा परेछौँ। देख्दा हामी जीवन चाहिँ
हाम्रो अपोस्टल ध्रुव शिष्य नि उहाँको अलिकति नेट स्लो भएको कारणले गर्दाखेरि यहाँसँग अलिकति हामी पुरा बातचित गर्न सकेनौँ। दर्शकवृन्द, यतिखेर हामी तपाईँहरूसँग आरआर ब्युटिफुल पेज मार्फत हामी तपाईँहरूसँग जोडिराखेका छौँ। यतिखेर भने हामीसँग धेरै वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ जसले पूर्ण रूपमा सेवकाई गर्नुभयो। आफ्नो जीवनमा उत्तर चढाव आउँदा पनि धेरै जीवनको चुनौतीहरूमा पनि यहाँले सेवकाईलाई पक्रिराख्नु भएको छ। यहाँहरूको जीवनको यात्राको विषयमा सायद सुन्दै गर्दा तपाईँलाई निश्चय आशिष मिलेको छ भन्ने म विश्वास राख्दछु। यतिखेर म गान्तोकतिर जान चाहेँ। पास्टर रबिन अनि पास्टर यामा, यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। जीवनको योपालिको हाम्रो जीवनको यात्रा कार्यक्रममा तपाईँ दुवैजना एकैचोटि फ्रेममा आउनुभयो र जीवनको कुराहरू बाँड्नुभयो। जीवनमा सेवकाईमा भोगेका कुराहरू, तपाईँहरूको भेट भएका कुराहरू होइन, अनि तपाईँले जीवनमा सेवकाईमा भएका उकाली ओह्राली, जीवनको अनेकौँ कष्टको कुराहरू बाँड्नुभयो। कस्तो अनुभव भइरहेछ तपाईँलाई योपालि?
सर्वप्रथम सबैलाई फेरि पनि एकचोटि प्रभु येशूको नाममा जय मसीह।
जय मसीह।
हामी एकदमै गर्व भएको, खुसी भएको महसुस गर्छौँ। यसरी सामाजिक सञ्जालमा आएर हाम्रो आफ्नो जीवनको कुराहरू, सेवकाईको अनुभवहरू बाँड्नु पाउनु। अब यो प्लेटफर्म नभएको भए हामीले हाम्रो कुराहरू सबैलाई सुनाउनुको लागि सायद 50 वर्षमा पनि सकिँदैन होला। तर 50 वर्षभित्रमा जति सुनाउनु सकिन्छ हामीले 10-15 मिनटमा नै हामीले बताउनु पायौँ। अनि तपाईँहरूलाई थाहा भयो भएन थाहा छैन, तर हाम्रो जब इन्टरभ्यू भयो हामीलाई चाहिँ यति बेसी कमेन्टहरू आयो देश विदेशबाट पनि, नेपालबाट, भुटानबाट, युएसएबाट, क्यानाडाबाट। अनि हामी आशिषित भयौँ। हामी साह्रै यस्तो कतिवटा कुराहरू हामीलाई थाहा थिएन, सङ्गीतकै कुराहरू लिएर पनि यो गीत तपाईँको हो भन्ने कुरा थाहा थिएन। अनि हाम्रो कतिवटा जीवनको साक्षीहरू हामीले बाँडेको थियौँ। त्यस कारणले गर्दाखेरि आज हामी के भनौँ, गदगद छौँ, खुसी छौँ। यसरी हामीलाई तपाईँहरूले बोलाउनु भयो अनि हाम्रो केही कुराहरू राख्ने मौका दिनुभयो। हामी साँच्चै नै आशिषित छौँ र आज यो मिडियाले गर्दाखेरि हाम्रो कनेक्सन चाहिँ हराएको साथीहरूसँग पनि हुन गयो। कतिवटा लस्ट फ्रेन्ड्सहरू हुन्छ नि, सँगै सेवा गरेको, पढेको, तर कहाँ छ के गर्दै होला भन्ने थाहा पनि थिएन। तर अहिले हामी कमेन्ट्सहरू जब हेर्छौँ, हामीलाई उनीहरूले खोजी खोजी फेसबुकबाट कनेक्सनहरू गरिराखेको छ। यो ठुलो एउटा आशिष हो भनेर म चाहिँ ठान्छु।
Thank you very much Pastor Robin अनि उहाँको परिवार पास्टर आमा हुनुहुन्छ। सुरक्षित बस्नुहोला, घरमै बस्नुहोला भन्न चाहन्छु। र आरआर ब्युटिफुल मार्फत सुरु गरेको यो अभियान हाम्रो जीवनको यात्रा कार्यक्रम मार्फत संसारभरि हामीले यस मिडिया मार्फत तपाईँहरूको जीवन र तपाईँहरूको जीवनको भोगाई र सेवाकार्यलाई संसारभरि पुर्याउने हामीले मौका पायौँ। र अहिले चाहिँ म चाहिँ अचानकको होस्ट भएँ, माफ गर्नुहोला, हाम्रो मोजेस भाइ तयारी भइसक्यो आइसकेको छ। म चाहिँ टेक्निकली पछाडि बसेर तपाईँहरूको लाइभको लागि सबैको मिलाइराखेको थिएँ। तर एउटा प्रश्नबाट यतिखेर म मोजेस भाइलाई आजको कार्यक्रम सञ्चालकलाई म दिन चाहन्छु। यतिखेर म रानीपुलतिर गएर एउटा प्रश्नबाट अन्त गर्न चाहन्छु। रानीपुलबाट हामीसँग एकदमै वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, एल्डर सारा, उहाँको श्रीमान हामीसँग हुनुहुन्छ। तपाईँहरूले त धेरै वर्ष लामो हिँडाइ हिँडिसक्नु भएको छ जीवनको, होइन? एउटा लामो हिँडाइ मात्रै हिँड्नु भएन, तर जीवनको कठिनाइहरूबाट पनि पार गरेर एउटा सेवाकालाई पक्रिराख्नु भएको छ। पहिलोपल्ट आरआर ब्युटिफुल मिडिया मार्फत तपाईँहरूले आफ्नो जीवनको यात्राको विषयमा कुराकानी गर्न पाउँदा, आफ्नो मनका कुराहरू राख्न पाउँदा तपाईँलाई कस्तो अनुभव भयो, कृपया अलिकति हामीलाई सेयर गरिदिनु होला।
उहाँको म्युट होला।
के भइरहेछ तपाईँहरूको? मैले यहाँबाट ट्राई गरौँ।
म्युट अन गर्नु होला।
ओके ओके, जानुहोस् प्लिज।
जय मसीह तपाईँहरू सबैजनालाई।
जय मसीह।
हामीलाई चाहिँ खुसी लागिराखेको छ आरआर ब्युटिफुलबाट हामी यसरी जीवनको तितो मिठा कुराहरू बोल्नु पाउँदा, राख्नु पाउँदाखेरि हामीलाई खुसी लागिराखेको छ, गर्व लागिरहेछ। हामीले कमेन्ट, हामीलाई कतिजनाले फोन गर्नुभएको थियो है, उहाँहरूले भन्नुहुँदै थियो कतिजनालाई एकदमै मजा लाग्यो भन्नुहुँदै थियो, कतिजनालाई चाहिँ तपाईँहरूको त्यो तिता मिठा कुराहरू सुनेर हाम्रो आँखाहरूबाट आँसु पनि आयो। तर परमप्रभुले हामीलाई यति बेसी अनुग्रह गर्नुहुन्छ अनि हाम्रो विश्वासको कदमहरू बढेको छ अनि विश्वासको कुराहरू हाम्रो अझै प्रभुलाई हामी अझै हामीले हाम्रो विश्वासहरू बढेर गयो भनेर उहाँहरूले कमेन्ट गर्नुभयो अनि फोनहरू पनि गर्नुभएको थियो है। हामी आरआर ब्युटिफुललाई हाम्रो मिस्टर मोजेस सन्यासी उहाँको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामीले त्यसरी बोल्नु, हामीले यो अचानक हामीले त्यसरी मिडियामा बोल्नु पाउँदाखेरि हामीले सोचेको थिएनौँ, तर त्यो कुरा चाहिँ प्रभुको अनुग्रहमा हामीले बोल्न पायौँ है। र खुसी लागिरहेको छ धेरै कुरा सेयर गर्नु पाउँदा अनि धेरैजना आशिषित भएको कुराहरू हामीले महसुस गर्न पायौँ। यो सबै कुराको श्रेय चाहिँ हामी प्रभुलाई दिन्छौँ है, हाम्रो परमप्रभुलाई हामी दिन्छौँ। अनि हामीले धेरै सेवकाई गऱ्यौँ त सायद त्यति गरेको है, हामीले दुःख सुख गरेर अलिअलि गरेर सेवकाईमा हामी सिकिराखेका छौँ, गरिराखेका छौँ। अनि धेरै ठुलो सेवकाई त त्यस्तो गर्नु त सकेको छैनौँ, तापनि हामीले प्रभुको वचनमा हामीले जति बुझ्छौँ अनि त्यो कुरालाई चाहिँ हामीले अलिकति है त्यसलाई चाहिँ गर्नका लागि हामीले कोसिस गरिराखेका छौँ। त्यति नै हो है। र हामी हस्बेन्ड एन्ड वाइफ मिलेर हामीले यो सेवकाईहरू गर्नु पाउँदै गर्दाखेरि हामीलाई एकदमै प्रभु हामी धन्यवादी छौँ अनि प्रभुप्रति है। अनि प्रभुमा हामी एकदमै खुसी छौँ, आनन्द छौँ। अनि हामी एकदमै यो दिनहरूमा हामीले यो सेवकाई गर्दै जाँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ यो दिनहरूमा।
Thank you very much. यहाँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु आरआर ब्युटिफुल फेथको मार्फतबाट भने यतिखेर हामीले अपोस्टल ध्रुव शिष्य, त्यस पछाडि पास्टर रबिन ग्यान्टोक, त्यस पछाडि एल्डर सारा, उहाँको परिवारसँग यतिखेर हामी कुराकानी गरिसकेका छौँ र अझै हामीसँग मिठा मिठा बातचित छ। दर्शकवृन्द, तपाईँ बसिरहनु होला हामीसँग र तपाईँहरूसँग आज धेरै कुराहरू मिठो मिठो बातचित हुनेछ। किन भन्दाखेरि केही दिन अगाडि एउटा अभियान सुरु गरिएको थियो, हाम्रो जीवनको यात्राको कथा कहानी, आफ्नो जीवनमा भोगेका कुराहरू, सेवकाका तिता मिठा अनुभवहरू, जीवनमा आएका सङ्घर्षहरूलाई कसरी पार गर्नुभयो, यहाँहरूको अगाडि धेरै गवाई त सुनिहाल्नु भएको छ। र आज चाहिँ यहाँहरू सबैजनालाई आरआर ब्युटिफुल च्यानल मार्फत संसारभरि आज हामीलाई तपाईँहरू कहाँ पुर्याउन पाउँदा हामीलाई एकदमै बडो आनन्द लागेको छ। र यतिखेर मैले आजको मुख्य होस्ट मोजेस सन्यासीज्यूलाई दिन चाहन्छु र यहाँहरूबाट म ओझेल हुन चाहेँ। Thank you very much.
Thank you pastor Vijay, धेरै धेरै धन्यवाद। यदि तपाईँ नहुनु भएको भएदेखि त म आउनु पाउँदैन थिएँ होला यतिखेर। म यहाँ साह्रो अल्मले बत्ती त थियो तर इन्टरनेट गएको र यतिखेर हामीसँग लाइभमा जोडिराख्नु भएको दर्शक यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एकचोटि फेरि पनि म मोसेस सन्यासीको तर्फबाट। र हामीले अहिले कुराकानी गरिरहेका थियौँ यहाँहरूको जीवनको यात्रा कस्तो थियो भने तपाईँले तिता मिठा अनुभव त सबै सुन्नु भएको नि, तर यहाँले विशेष यहाँलाई कस्तो लाग्यो? मलाई एकजनाले फोनै गर्नुभएको थियो मेसेन्जरमा, दुईपटक गर्नुभएको थियो, थाहा पाइनँ, तर तेस्रो पटकमा मैले उठाएँ अनि मलाई यसरी भन्नुभयो, भाइ म पनि आउनु पाए हुन्थ्यो भन्नुभयो। कहाँ भनेको त त्यहाँ भन्यो, अब कहाँ त्यहाँ भनेको त आरआरमा भन्नुभयो। अनि ए हो र भनेको त तर म एक्लै छु भनेर भन्नुभयो। अनि एक्लै त जीवनको यात्रामा भन्यो भने हो अन्त र त आउनु सक्दिनँ र बेला बेलामा चाहिँ अझै राम्रो राम्रो ल्याउनु ल भनेर पनि भन्नुभयो। तर हाम्रो पास्टर पावल अनि यहाँको श्रीमती जब बातचित गर्दै गर्दाखेरि गरेको लगभग 2 घन्टा पश्चात यहाँहरूले मलाई फोन गरेर राख्नु भएको थियो। परमेश्वरलाई धन्यवाद होस्। र यतिखेर हामीले अगाडि पछाडि भइरहेको छौँ नेटवर्कले गर्दाखेरि, तर लाइभ जतिजना हेरिराख्नु भएको दर्शकहरू यहाँले सेयर गर्नुहोस् र हाम्रो नेपाली भाषी इसाई मण्डलीमा यो स्क्रिनमा देखिराख्नु भएका व्यक्तित्वहरू चाहिँ सेवकाईमा धेरै सालदेखि आबद्ध हुनुहुन्छ। मेरो उमेरभन्दा पनि बढी यहाँहरूको सेवकाईको अनुभवहरू छ। तसर्थ भर्खरै 8-10 वर्षदेखि सुरु गरेदेखि 50 आज अझै हाम्रो वरिष्ठ पास्टर पिडी भोमो आउनु सक्नु भएन अझै पनि। ल यतिखेर भने हामी सिधै हामी जनबल सर कहाँ पुग्छौँ। सर, तपाईँलाई यो आरआर ब्युटिफुल पेज मार्फत हामीले जुन मौका नभनौँ, हजुरले समय दिनुभयो अनि यहाँबाट तपाईँले आफ्नो जीवनका तिता मिठा कुराहरू सेयर गर्नुभयो अनि यो प्रसारण गर्दा हजुरलाई कस्तो लाग्यो अनि फिडब्याकहरू तपाईँले कुन प्रकारको पाउनुभयो?
सबैलाई जय मसीह। विशेष हाम्रो भाइ मोजेसलाई धेरै धन्यवाद, हामीलाई यस प्रकारले विभिन्न प्रकारले हामीलाई जोडिदिनु भएको लागि। हामीले विभिन्न हाम्रो साथीभाइहरूसँग देख्ने, बात गर्ने, विभिन्न जग्गासँग बात गर्ने मौका हामी पाइरहेको छौँ। र यो जुन यो फ्यामिली टकको विषय लिएर मैले थुप्रै कुराबाट चाहिँ धेरैजनाबाट चाहिँ राम्रो कुरा सुनिरहेको छु। उहाँहरूले पनि लाइभ हेरिरहनु भएको छ अरे, अनि उहाँहरूलाई पनि ठुलो ठुलो उत्साह मिलिरहेको छ अरे तपाईँहरूको बातचित गरेको देख्दाखेरि र मजा लाग्यो। र सबैको जीवन चाहिँ सुरुमा चाहिँ एउटा तितोबाट सुरु भएको हुँदो रहेछ, दुःखबाट। तर नेपालीमा उखान छ भने पहिलाको तितो पछिको मिठो। र यसरी पहिला सायद तितोबाट दुःखबाट सुरु गरे तापनि अहिले सायद धेरै असल कुरामा छ होला। अर्को नेपालीमा एउटा भन्छ, पहिला सियो भएर पस्नु अनि फाली भएर निस्किनु भन्छ क्या। पहिला सबैको जीवन चाहिँ एउटा सियोमै सुरु भएको रहेछ र अहिले फाली भएर है हामी सेवा गर्न पाइरहेको छौँ। र तपाईँ सबसँग यसरी भेटघाट गर्नु पाउँदा म धन्यवाद चढाउँछु। र यो आजको विषय लिएर चाहिँ एउटा कुरा म तपाईँहरूलाई भनिहाल्छु। त्यो चाहिँ के छ भनेदेखि चाहिँ यहाँ पास्टर आमाले पनि सेयर गर्नुहुन्छ। त्यो चाहिँ के भने हामी परिवार जति प्रभु काम गरिरहेछौँ, उहाँले परिवार सम्पूर्ण परिवारले पनि प्रभुको सेवा गर्नुपर्छ भन्ने कुरा जुन चाहिँ विषय छ, यो चाहिँ एउटा 100% नै ट्रु नै हो। यो सबैले नै सेवा गर्नुपर्ने नै हो। तर एउटा कुरा के हुन्छ भने धेरैपल्ट हामीको जीवनमा परमेश्वरको सेवा गर्नु भनेको चाहिँ एउटा बुलाहटकोमा पनि एउटा भर पर्छ।
हजुर
र हामी धेरैपल्ट सेवकहरू पास्टरहरू जुन प्रकारले बुलाहटमा प्रभु काममा निस्क्यौँ र धेरैपल्ट त्यसपछि हाम्रो पास्टर यहाँबाट हामी साथमा आउनुभयो र हाम्रो छोराछोरीहरू। र मैले एकै लाइनमा सक्नु हो भने चाहिँ यदि प्रभुकै काममा सेवामा आउनुपर्ने हो भने चाहिँ यदि परमेश्वरको बुलाहट र परमेश्वरको दर्शन चाहिँ पतिले पाएको चाहिँ राम्रो होला। तर कसैले कसैको करमा मेरो बाउ पास्टर थियो, म पनि पास्टर नै हुन्छु है, म सेवा नै गर्छु भन्ने कुरा चाहिँ त्यो राम्रो हो यदि परमेश्वरको बुलाहट उसले पाएको छ भने। र परमेश्वरको बुलाहट चाहिँ के हुन्छ भने यदि ईश्वरको बुलाहट पाएको छ भने चाहिँ जीवनमा भविष्यमा दुःख पाउँछ, सतावट होला, आपत होला, नपुग्ला, अभाव होला, र त्यति बेला पनि त्यो स्टेबल हुन्छ क्या, एकदम स्थिर भएर प्रभु काम गर्छ। र नत्र भने पछिबाट के हुन्छ भने धेरै दुःख पाइसकेपछि चाहिँ पछितो हुन्छ, कुन दिनमा मैले यस्तो काम गर्नु पऱ्यो नि भन्ने कुरा चाहिँ नहोस् भन्ने कुरा नि। र पास्टर आमाको सानो कुरा सेयर गर्नु के भन्नुहुन्छ तपाईँ?
हजुर पास्टर निमा, जय मसीह।
मैले भन्नुपर्दा चाहिँ मेरो अब पुरानो कुराहरूलाई ल्याउनु पर्दा चाहिँ म पास्टरको छोरी, पास्टरको श्रीमती, अनि जब म बिहा गरेर रम्फू आएँ पास्टरको श्रीमती भएको कारणले गर्दा मेरो चर्चको आमाहरूले मलाई यति जबरजस्ती गरेर चाहिँ आमा मिटिङमा सेवाकाई लिनु भन्ने कुरा, अनि मलाई चाहिँ अब वचन बोल्नु नै नआउने, अनि म जहिले पनि घरमा आएर उहाँसँग रुन्थेँ, म चाहिँ के चाहिँ बोल्नु भन्दा उहाँले पद निकालेर दिनुहुन्थ्यो, अनि यो पदबाट चाहिँ म के बोल्नु भन्दा तिमीले यसो बोल, यसो बोल, यसो बोल। अनि अर्को हप्ता म आमा मिटिङमा गएर 5 मिनटमा त्यो कुरा मैले राख्थेँ, तर मैले के बोलेँ मलाई आफैलाई थाहा नहुने। अनि तर मेरो भित्र एउटा चित्कार थियो प्रभुसित, प्रभु मलाई चाहिँ आमाहरूले कस्तो कुरा सोध्छ, पास्टरको छोरी पास्टरको श्रीमती भनेर, तर मेरोमा यो कुरा छैन भन्दा प्रभुले एक दिन मलाई वचनको प्रकाशहरू दिन लाग्नुभयो। अनि मलाई भन्नु मन लागेको कुरा चाहिँ मान्छेको जबरजस्तीमा कहिले पनि हुँदैन सेवाकाई। पास्टरको श्रीमती नै भए तापनि जबसम्म प्रभुको बुलाहट र प्रभुको वरदानहरू हामीले पाउँदैनौँ, हामी जबरजस्ती गर्न सक्दैनौँ। अनि नानीहरूलाई प्रभुको सेवामा संलग्न गराउनु भन्ने कुरामा हो, हामीले भन्नुपर्छ नानीहरूलाई हामी चाहिँ प्रभुको सेवाकाई गर्ने परिवार हौँ। नानीहरूको हृदयमा यो कुरालाई चाहिँ हालिदिनुपर्छ। तर जब प्रभुले उहाँहरूलाई यो कुराको प्रकाश दिनुहुन्छ, उहाँहरूलाई त्यो कुराको बुलाहट दिनुहुन्छ भनेदेखि जसरी पनि पुलपिटमै चढेर प्रचार मात्रै नगरोस्, तर अरू माध्यमद्वारा पनि प्रभुको सेवाकाई गर्ने रहेछ। त्यो कारणले गर्दा नानीहरूलाई चाहिँ छोड्नु चाहिँ हुँदैन, सानैदेखि चाहिँ प्रभुको कुरा उनीहरूको हृदयमा हालिदिनुपर्छ।
धन्यवाद गुरुमा, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ दुवैले समय दिनुभयो, हामी एकदमै आभारी छौँ तपाईँहरूप्रति। जो दर्शक जतिजना तपाईँले यतिखेर लाइभ हेर्दै हुनुहुन्छ, यहाँहरूको जोडी देखेर धेरैजना जोडीहरू आशिषित बनेका छन्। गुरुमाले उहाँले नसके तापनि 8-10 वर्षसम्म यहाँ बिरामी अवस्थामा हुँदा हुँदा पनि हाम्रो जनबल सरलाई हरदम यहाँले प्रार्थनामा र पछाडि बनिएर एकदमै बल बनिएर नै यहाँले सहायता गरिराख्नु भएको छ। पास्टर निमा, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो जोना सरलाई। अनि हामी एकदमै खुसी छौँ तपाईँ दुवैलाई देख्नु पाउँदाखेरि। अनि यो सेवकाईमा जोना सरले गरिराख्नु भएको सेवकाईमा सरले अघिबाटै बताइसक्नु भएको छ हजुरको ठुलो हात छ भनिकन। अनि धन्यवाद सर तपाईँलाई। र दर्शक तपाईँले यतिखेर हेर्दै गर्दाखेरि तपाईँले बुझ्नुभयो कि सेवकाई परिवारले गर्दै गर्दाखेरि जबरजस्तीमा हुँदैन, बुलावटमा हो। बुलावटमा गर्दै गर्दा हामीले आफ्नो परिवारमा भएका हाम्रा मसिना नानीहरू पनि भएका नानीहरूलाई पनि विचार गर्नुपर्छ भन्ने कुरा यहाँ राख्नुहुन्छ। सर तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आज विशेष दर्शक तपाईँ जतिजना हेर्दै हुनुहुन्छ, हामीले आज यस हाम्रो फ्यामिली टक विथ our लिडर्समा विषय हाम्रो बातचित गर्ने चाहिँ परिवार हाम्रो सेवकाईमा कति महत्त्वपूर्ण कुरा हो। फेरि एकचोटि दोहोऱ्याउन चाहे, परिवार हाम्रो सेवकाईको लागि कति महत्त्वपूर्ण कुरा हो भन्नेमा हामी केही कुराकानी गरिरहेका छौँ र आफ्नो अनुभव यहाँले बाँडिसक्नु भएको छ र यहाँलाई फिडब्याक गरेर आएको कुराहरू पनि हामी कुराकानी गरिरहेका छौँ। तपाईँले सुन्नुभयो हाम्रो प्रशुद्ध विशिष्टबाट अनि रबिन सरबाट सुन्नुभयो, हाम्रो एल्डर सारा यहाँबाट सुन्नुभयो भनेदेखिलाई यतिखेर हामी बिजनबारीतिर जान्छौँ, दार्जिलिङ। अनि दार्जिलिङको के छ हालखबर, सिक्किमको तपाईँले सुन्नुभयो। फेरि पनि हामी एक चक्कर तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ र स्वागत छ राजेश सर अनि नमिता गुरुआमा हजुरलाई यस हाम्रो लाइफ यसका फ्यामिली टक बातचित यस कार्यक्रममा। र बिजनबारीको के छ हालखबर र सँगसँगै हजुरहरूलाई यहाँ आरआर ब्युटिफुल फेथबाट आफ्ना तिता मिठा अनुभवहरू सेयर गर्नुभयो, त्यसपछि कस्तो खालको प्रतिक्रियाहरू मान्छेहरूबाट पाउनुभयो छोटकरीमा राखिदिनु होला। अनि अर्को विशेष कुरा चाहिँ परिवार चाहिँ सेवकाईको निम्ति कति महत्त्वपूर्ण कुरा हो भन्ने हजुरले यसो राखिदिनु भए दर्शकहरू सधैँ हामी सबै पनि आशिषित भयो। समय यहाँलाई।
विशेष तपाईँलाई धन्यवाद छ, यो सुनौलो सुअवसर तपाईँले प्रदान गर्नुभएको छ हामीलाई। र यो हाम्रो जीवनको यात्रा नामक जुन कार्यक्रम हजुरहरूबाट सुरु भएको छ, यो चाहिँ हाम्रो निम्ति एकदमै आशिषको कारण भइराखेको छ। हाम्रो निम्ति मात्र होइन, अनि सबै श्रोताहरूको निम्ति नै यो चाहिँ एउटा म नयाँ आयाम भन्न चाहन्छु। यो चाहिँ एउटा आशिषको स्रोत कारणै भएको छ। कारण हामीले ती दिनहरूमा बटुलेका अनुभवहरू चिप्लिएर, पछारिएर, थेच्चारिएर, ठोकिएर बटुलेका त्यो अनुभवहरू चाहिँ राख्ने एउटा थलो भएको छ यो कार्यक्रम चाहिँ।
भेटेर पनि भने है, भेटेर।
अनि सबैले भेटेर पनि हामीलाई भने हाम्रो।
आमाले लजाउँदै के भन्दै हुनुहुन्छ दिउँ है सर।
अनि कुरो चाहिँ के रहेछ भने हाम्रो यो अनुभवहरू त हाम्रो घर छिमेकीलाई पनि थाहा थिएन रहेछ ज्यादा जस्तो। तपाईँहरूले यो सोचहरू नदिनु भएको भए सायद त्यहाँ थिएन। त्यसै त्यसै हाम्रो अनुभवहरू चाहिँ स्मृतिको गर्भमा पुरेर जाने थियो र तपाईँहरूको यो कार्यक्रमले चाहिँ एकदमै धेरैले नै आशिष पाएको छ अनि तपाईँहरूलाई बधाई छ। साथै यो अनुभव हामीले बटुलेको अनुभवहरूले चाहिँ अरूलाई सास मिलेको छ, सास दिएको छ, अरूको आशा जगाइदिएको छ र तपाईँलाई धन्यवाद छ। त्यसै मान्छे परिपक्व होइँदैन, ठोकिएर, लडेर, चिप्लिएर, थेचारिएर, पछारिएर मात्रै मान्छे चाहिँ परिपक्व हुँदो रहेछ। अनि परिपक्व भइसकेपछि के हुँदो रहेछ भन्दा चाहिँ मेरो एउटा व्यक्तिगत अनुभव, हुन त म लेख्ने मान्छे हो, बोल्ने मान्छे चाहिँ मेरो छेउमा हुनुहुन्छ, म चाहिँ लेख्ने मान्छे भएको कारणले।
हजुर
र परिपक्व भएपछि चाहिँ नि के हुँदो रहेछ भने नि त्यो विशेषता गुण छ नि, हाँस्दा पनि सोचेरै हाँस्दो रहेछ, बुझ्नुहुँदैछ? जब हामी परिपक्वतामा आइसकेपछि नि त्यो मान्छेको विशेष गुण चाहिँ के देखा पर्दो रहेछ, बोल्दा त झन् मुखले त बोल्नै छोड्दो रहेछ त्यो मान्छे, टाउकोले बोल्दो रहेछ। बोल्नुपर्ने चाहिँ टाउकोले,
हजुर
आज मुखले बोल्नु हुँदैन। परिपक्वतामा गइसकेपछि टाउकोले बोल्नुपर्छ, मगजले चालेर मात्रै जिब्रोमा पठाउनुपर्छ। यो चाहिँ सबै अनुभवको कुराहरू हुन्, यो चाहिँ पढेर किताबी ज्ञानबाट हुने कुरो होइन। अनि एक टन किताबी ज्ञान भन्दा चाहिँ एक अन्जुली अनुभव नै श्रेष्ठ लाग्छ, तर त्यो चाहिँ ठोकिएर, पछारिएर, थेचारिएर मात्रै हुँदो रहेछ। र तपाईँलाई धन्यवाद छ, हामीले भोगेका अनुभवहरू, तिता मिठा अनुभवहरू राख्ने सुअवसर तपाईँहरूले दिनुभएको छ।
धन्यवाद। अनि हामी एकदमै यो विश्वास गर्छौँ तपाईँ शब्दको धनी हुनुहुन्छ।
हजुर
तपाईँ बोल्दै गर्दाखेरि हामीले टाउको हरायौँ, हाँस पनि उठ्यो है। अनि तपाईँको शब्दमा एकदमै गुरुआमा हजुर साँच्चै हाम्रो यो परिवार चाहिँ हाम्रो सेवकाईको लागि कति महत्त्वपूर्ण कुरा हो।
हजुर, हामी
हजुर, हजुरको अनुभव सँगसँगै।
हजुर, त्यो पनि म एउटा मेरो अनुभव राख्छु।
हजुर
अनि हामी एक दिन त्यो हाम्रो त्यो लाइभ सकेर त्यसको 2-3 दिन बादमा हामी एउटा बस्तीमा गएको थियौँ। अनि त्यो बस्तीमा त्यसै हामी यसो भेट प्रार्थना गर्नु, भेट गर्नु गएको थियौँ। अनि त्यहाँका एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो, हामीले तपाईँहरूको एकदम जीवनको, तपाईँहरूको वैवाहिक जीवनको गवाही सुन्यौँ, हामी एकदम आशिषित भयौँ भन्नुहुँदै थियो कि। अनि हामीलाई कस्तो खुसी लाग्यो त्यो सुनेर कि हामीले चाहिँ कतिचोटि हाम्रो घरको आफन्तहरूलाई मात्रै त्यो कुरा थाहा थियो, तर यो आरआर ब्युटिफुल फेथमा हामीले गरेको लाइभद्वारा चाहिँ कति त्यो बस्ती बस्तीतिर, ठाउँ ठाउँतिर पनि त्यो पुगेछ, त्यो गवाही, त्यो प्रभुले गर्नुभएको आश्चर्य काम उनीहरूले पनि सुन्नुभएछ। अन्त हामी धेरै खुसी भयौँ त्यसबाट। अनि सेवाकाईको कुरा गर्दाखेरि हाम्रो पारिवारिकमा कुन महत्त्व हुन्छ भन्दाखेरि मलाई अब यो सानो अवधिमा मैले बुझेको कुरा चाहिँ मलाई सबैभन्दा ठुलो सेवाकाई नै मेरो निम्ति चाहिँ परिवारको सेवाकाई हो। अनि बाहिर गएर वचन प्रचार गर्ने, बाहिर जाने चाहिँ त्यो एउटा बाहिरको सेवाकाई हो, तर भित्रको सेवाकाई चाहिँ सायदै कसैले पनि देख्दैन, सायद परमेश्वरले मात्र देख्नुहुन्छ। धेरैले देखिरहेको हुन्छ, ठाउँ ठाउँ गएर वचन प्रचार गरिरहेको, प्रार्थना गरिरहेको, तर भित्रको सेवाकाई चाहिँ अलिकति बेग्लै हुँदो रहेछ, जहाँ चाहिँ हाम्रो आत्माको फल है, हामीबाट के हुने त्यो आत्माको फल फल्ने एउटा प्र्याक्टिकल है कुराहरू हामी पारिवारिक सेवाकाईमा चाहिँ, हाम्रो घरभित्रको सेवाकाईमा चाहिँ मैले चाहिँ त्यो अनुभव गरेँ। अनि हामी दुईजनै सेवकाईमा उत्रेको कारणले गर्दाखेरि हाम्रो निम्ति चाहिँ बाहिरको सेवकाई जतिको महत्त्वपूर्ण छ, हाम्रो घरको पारिवारिक सेवकाई पनि उत्तिकै इम्पोर्टेन्ट लाग्यो हामीलाई। किनभने भित्रको सेवकाईले चाहिँ हामीलाई बनाउँदो रहेछ र हामीलाई बाहिरको सेवकाईको निम्ति तयार गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझिरहेको छौँ है। हजुर मोजेस दाजु, यो चाहिँ मेरो सानो अनुभव।
हस्, धन्यवाद। साह्रै मिठो तपाईँहरूको जोडी। अनि तपाईँहरूको जब तपाईँले आफ्नो तिता मिठा अनुभव राख्नुभयो, धेरैजना उत्साहित बनिएका छन्। अनि हामी आशा गर्छौँ आगामी दिनहरूमा पनि, आउने दिनहरूमा पनि आफ्नो समय, बहुमूल्य समय पक्कै दिनुहुन्छ भनेर आशा गरिरहेका छौँ। दर्शकहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ आरआर ब्युटिफुल फेथ लाइभ प्रसारण। यतिखेर हाम्रो लिडरसिपसँग तपाईँले हाम्रो विशेष पारिवारिक कुराहरू बातचित भइरहेको छ, जीवनका तिता मिठा अनुभवहरू सँगसँगै यहाँहरूले हामीलाई राखिराख्नु भएको कुरा, परिवार चाहिँ साँच्चै सेवकाईमा कति महत्त्वपूर्ण छ भन्ने कुरा। त्यतिखेर हामी सिधै सिलगढीतिर झरौँ। यहाँको बेसी होइन, दुईजना नानी छ र यहाँ आराधनाको सेवकाई, पास्टरी सेवकाई गरिराख्नु भएको धेरै साल भयो, जो हाम्रो पास्टर रबिनज्यूको एकदमै प्यारो भाइ पनि हुनुहुन्छ भन्ने कुरो चाहिँ मैले कमेन्ट्समै पो देख्नु पाएको हो। अनि यहाँ जतिजना स्क्रिनमा देख्दै हुनुहुन्छ, यहाँहरूसँग एकदमै मिलेर सेवकाई गरिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। अरू कोही नभएर हाम्रो पास्टर प्रमोदज्यू अनि यहाँको श्रीमती, यहाँलाई दुईलाई हार्दिक स्वागत गर्दै र तपाईँलाई विशेष गरिकन स्वागत गर्दै गर्दाखेरि चाहिँ तपाईँको प्रसारण पनि एकदमै पोजिटिभ, मैले त कतिवटा पढ्नु पनि पाइनँ, अनि ढिलो पढ्दाखेरि रिप्लाई किन नदिएको भनेर पनि भन्यो, दिँदैछु त भनेर हिजोसम्म पनि मैले दिएको थिएँ कतिजनालाई रिप्लाई। यो जब सेयर गरेपछि हजुरले कस्तो खालको फिडब्याकहरू पाउनुभयो, अनि सेवकाईमा साँच्चै हजुरको लागि, हजुरको अनुभवमा सेवकाईमा हाम्रो परिवार कति महत्त्वपूर्ण कुरा हो? पास्टर प्रमोदज्यू अनि पास्टर मेरिना, हजुरलाई यो समय। हजुर, अनम्युट।
फेरि एकचोटि जय मसीह। यहाँ जिन्दगीको अनुभवहरू, पारिवारिक जीवनको अनुभवहरू भन्नुपर्दाखेरि अघि नै हामीले सुन्दै थियौँ, जीवनको सुरुवात कहिले पनि मिठोदेखि त नआउँदो नै रहेछ। तर मिठो भन्ने कुरो चाहिँ त्यो विवाह गर्नु आँट्दा आँट्दा यसो केटीलाई मन पराउँदाखेरि चाहिँ त्यति बेला अलिक आनन्द हुँदो रहेछ। त्यस पछाडि जब साँच्ची नै वैवाहिक जीवनको त्यो पहिलो खुड्किलोमा पाइला टेक्दै गर्दाखेरि चाहिँ धेरै प्रकारको च्यालेन्जेसहरू आउँदा अनि एकचोटि चाहिँ निकै जोडले भुइँचालो जाने नै रहेछ जीवनमा। तर मैले यहाँनिर मेरो अनुभव भन्नुभन्दाखेरि पनि बेसी मेरो यहाँ वरिष्ठ अगुवाहरूको अगाडि मैले धेरै कुराहरू त मैले भन्नु मिल्दैन, मलाई सुहाउँदैन पनि। के एकजना कसैले भन्थ्यो घामलाई टर्च लाइट देखाएको जस्तो मात्रै हुन्छ। प्यारो रबिन सर हुनुहुन्छ जसले मलाई पढाउनु भएको हो। अहिले मलाई थाहा छ मैले गल्ती गरिनँ भने न्यू टेस्टामेन्ट सर्वे उहाँले हामीलाई पढाउनु भएको हो अनि उहाँको लाइफबाट पनि धेरै प्रभावित भएको पनि हो। अनि यो मिनिस्ट्रीमा सेवकीको क्षेत्रमा हामी आएको छ, हामी 14 वर्ष भयो, 13 वर्षको त छोरी छ अनि 7 वर्षको छोरो छ हामीसँग। अनि यति साह्रो इम्पोर्टेन्ट परिवार चाहिँ यदि अहिले जति सेवकाईको क्षेत्रमा परमेश्वरको अनुग्रहमा म अगाडि बढेको छु, यदि परिवार नभएको भएदेखि चाहिँ यो सेवाको क्षेत्र यतिसम्म पनि म आउने सक्ने योग्यको चाहिँ हुने नै थिएन। मलाई थाहा छ त्यो सेवकाईको सुरुवात फेरि मेरो कसो कसो गरेर ट्रेनिङ सक्नु बित्तिकै फ्रन्टलाइन मिनिस्ट्रीमा प्रभुले अनुग्रह गर्नुभयो। म तालिममा हुँदा हुँदा रबिन सरले मलाई तालिम दिनु हुँदा हुँदा नै 1 सालको तालिम सिद्धिँदै म एउटा जग्गाको मलाई थाहा छ, वेस्ट सिक्किम जारोङ एचएफसीमा एउटा उहाँको एनुअल कन्फरेन्सको स्पिकरको रूपमा म जानु पऱ्यो। त्यति बेला मैले प्रभुलाई विश्वास गरेको खालि 1 साल मात्रै भएको थियो। अनि त्यति बेला त्यहाँ जानुपर्ने अनि लगत्तै त्यस पछाडि कसो कसो के भयो लगातार उहाँको एनुअल कन्फरेन्स सालै पछि 3 सालसम्म म त्यहाँनिर गएँ। अनि त्यति बेला धेरै कुरो मलाई थाहा पनि थिएन। अनि यस्तै प्रकारले सेवाका बढ्दै जाँदाखेरि पछिबाट विवाह त गरियो। अनि विवाह गरिसके पश्चात सेवकाई त मेरो ठप्पै होला जस्तो भयो, किनभने मेरो परिवार प्रभुमा थिएन। अनि यस्तो परिवारसँग म फेरि जोडिएँ। जो परिवार सबै मेरिनाको, मेरो मिसेसको परिवार सबै प्रभुमा सेवकाईमा भएको कारणले गर्दाखेरि अब म सायद सेवकाईदेखि ठप्प हुनुपर्छ, म परिवारलाई सम्हाल्नुपर्छ भन्ने अवस्थामा आएको हो। त्यो घडी चाहिँ यदि मेरो मिसेस मेरिना चाहिँ प्रभुमा अलि प्रभुको सेवकको परिवारमा नजन्मिएको भएदेखि, त्यो शिक्षामा नभएको भएदेखि सेवकाई चाहिँ ठप्प नै हुन्थ्यो म चाहिँ सर। किनभने नानी सानो थियो, नानी सानो हुँदाखेरि म अगाडि सेवकाईमा बढ्नुपर्ने त्यो अवस्थामा मलाई अहिले पनि याद छ, 2-3 सालको नानीहरू, 2-3 महिनाको नानी हुँदाखेरि पनि मेरो मिसेसले कहिले पनि सेवकाईको लागि चाहिँ मलाई रोकेन नै। अनि मेरो नानी, पहिलो नानी हस्पिटलमा हुँदाखेरि, हिमालयन नर्सिङ होम हस्पिटलमा हुँदाखेरि बेबी जन्मियो। अनि त्यो बेबी जन्मिँदाखेरि चाहिँ डागापुरको आदिवासी गाउँमा चाहिँ आमा छोरीलाई त्यहाँ छोडेर चाहिँ म डागापुरको एउटा गस्पल कन्फरेन्समा त्यति बेला म थिएँ, गस्पल प्रोग्राममा म त्यति बेला थिएँ। अनि नानी सिरियस हुन्थ्यो, हस्पिटल लानुपर्ने अवस्था हुन्थ्यो, म सेवाकाईमा बाटो लाग्नु पर्थ्यो। अनि मेरो मिसेसले सालीहरूलाई बाहिर लगेर हस्पिटल लानुपर्ने। अनि मेरो श्रीमतीले कहिले पनि यसरी अहिलेसम्म भनेका छैनन् कि सेवकाई सेवकाई मात्रै होइन तर परिवार पनि हेर्नुपर्छ भने अहिलेसम्म मेरो कानले सुनेको छैन, तर सेवकाई पनि इन्करेज गरिरहेछ। अनि भनौँ भने हाम्रो यहाँको अहिले मेरो घरभित्रको कुरोदेखि लिएर अहिले जे पनि यहाँभित्र छ, म कुनै कुरो परिवारको कुरोहरू म केही पनि मलाई थाहा पनि हुँदैन। अनि मैले कुनै कुरो पनि सोच्नु पनि पर्दैन, मैले छुन पनि पर्दैन। घरदेखि लिएर नानीहरूकोदेखि लिएर सबै कुरो मेरो मिसेसले नै हेरिदिन्छन्। यदि मेरो परिवार, यदि मेरो श्रीमती, यदि मेरो श्रीमतीको परिवारहरू, मेरो यहाँ के भन्छ पल भाइ र ग्रेस छ, यिनीहरू प्रभुमा नहुर्किएको भएदेखि, यिनीहरूको साथ नपाएको भएदेखि नि सेवकाई चाहिँ यति बेला मेरो चाहिँ ठप्प नै हुन्थ्यो। म गर्नै नसक्ने व्यक्ति, म एकदमै यस्तो परिवारबाट आएको हो। मेरो पापा पनि फुल फ्लेजेडली झाँक्री त होइन, तर मिनी झाँक्री हुनुहुन्थ्यो। अनि म ट्रेनिङमा हुँदाखेरि रबिन सरलाई आज म भन्दैछु, रबिन सरले मलाई पढाउनु, त्यो ट्रेनिङमा हुँदै गर्दा मेरो बाबाले दुईजना मान्छे मलाई ल्याउनुको निम्ति पठाउनु भएको थियो। अनि त्यति बेला म एकदमै बरु जेसुकै होस् अब आउनु नदिए पनि ठिकै छ, म फर्किँदिनँ, म जाँदिनँ भनेर चाहिँ उहाँलाई पठाइदिएको। अनि त्यस्तो परिवारबाट म आएँ। अनि बिहा पनि फेरि यस्तो अवस्थामा गरेको, मेरो एउटा केही पनि थिएन त्यति बेला। अब उमेर चाहिँ बित्दै थियो, 30 वर्ष चाहिँ ननागौँ भन्ने मेरो चाहिँ विवाह गर्नको लागि। अनि मसँग केही पनि थिएन फेरि। अब ती केही कुरो गर्नको लागि चाहिँ मेरो उमेर बिति जाने, अनि फेरि के भन्छ यही उमेरमा बिहा गर्दाखेरि फेरि केही पनि छैन। अनि त्यस्तो अवस्थामा चाहिँ आँट गरेर विवाह गरिएको। अनि यसरी परिवारको यदि साथ नपाएको भएदेखि अनि सेवकाई चाहिँ अहिले यहाँसम्म हुने थिएन। प्रभुलाई म धन्यवाद दिन्छु, परमेश्वरले मलाई यस्तो असल परिवार दिनुभएको छ। अनि मेरो श्रीमतीको परिवार, अहिले मेरो परिवार, मेरो आफ्नो परिवार पनि प्रभुले दिनुभयो। मेरो ठुलो दाजु आफै एल्डर हुनुहुन्छ, एउटा चर्च चलाउँछौँ हामी बस्तीमा। अनि अहिले मेरो दाजु, माइला दाजु त झन् साह्रो पहिलाको गोरिला टिम। अनि मेरो माइला दाजुसँग कहिले पनि अगाडि उभिएर पनि म बोल्नु नसक्ने व्यक्ति हो। मलाई थाहा छ, गाउँ घुम्नु जाँदाखेरि माइला दाजुले मलाई कहाँबाट फर्केर आएर चाहिँ मलाई लात दिएर मलाई खेदाउनुहुन्थ्यो घर जा भनेर। पुरा डर लाग्ने हो, उसको छेउ कहिले परिन। तर प्रभु पाइसकेपछि सुसमाचार उनलाई सुनाएँ। पछि सुसमाचार सुनाउँदा सुनाउँदा प्रभुले अचम्मको काम गर्यो, उसको छोरालाई पनि प्रभुले चङ्गाइ गर्नुभयो र चाहिँ अनि त्यही माइला दाजु, भाउजू, मेरो परिवारहरूमा हाम्रो यस्तो एउटा के भन्छ परमेश्वरले एउटा अनुग्रह गर्नुको सम्बन्ध भयो। अनि त्यो दाजु भाउजूहरूले सेवकाईमा धेरै सहायता गर्नुहुन्छ। अनि मेरो परिवारमा म जान्छु, धेरै बोल्छु, मेरो दाजु भाउजूहरूले सुन्नुहुन्छ। अनि उहाँहरूको ठुलो सहयोग छ अहिले पनि सेवकाई क्षेत्रमा पनि। परिवार साह्रै इम्पोर्टेन्ट कुरो हो मलाई लाग्छ। परिवार यो धेरैचोटि म के भन्छु भनेदेखि चाहिँ यदि परिवार छैन भने चाहिँ म आफ्नो अनुभव चाहिँ यदि परिवार छ, मेरो परिवार छैन भने सेवकाईमा म एक कदम पनि अगाडि बढ्न सक्दिनँ। मेरो लागि साह्रै महत्त्वपूर्ण हो। प्रभुले अनुग्रह गर्नुभयो, परिवार दिनुभएको छ।
Thank you.
Thank you.
एकदमै पास्टर बाबु धन्यवाद छ। र यहाँको घरमा म गएको छु, यहाँको घरमा सँगै खाएको छु, देखेको छु, अनि यहाँहरू साँच्चै दुईजना रमाइलो हुनुहुन्छ। सो पास्टर आमा, हाम्रो यहाँको पास्टर आमा अनि यहाँको बुवा आमा जो दुईजना नै लाटपञ्चर कालीझोडादेखि माथि, जहाँ चाहिँ मेरो मामला हो त्यो ठाउँ, अनि मेरो साइनोले हो भनेदेखिलाई त पास्टर आमा त दिदी पनि पर्ने रहेछ क्यारे। त धन्यवाद तपाईँले आफ्नो समय दिनुभएको लागि, हामीसँग तपाईँहरू आएर आफ्नो जीवनका तिता मिठा अनुभवहरू राख्नुभयो। दर्शकहरू जतिजना तपाईँले यतिखेर लाइभ जोडिराख्नु भएको छ, आफ्नो मित्रहरूलाई यदि तपाईँ आशिषित बन्दै हुनुहुन्छ भने आफ्नो मित्रहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला। र यतिखेर तपाईँले स्क्रिनमा देखिराख्नु भएको व्यक्तित्वहरू चाहिँ जोहरू आफ्नो परिवारसँग धेरै सालदेखि लिएर सेवकाईमा आबद्ध हुनुहुन्छ। तसर्थ हामी तपाईँलाई इन्करेज गर्न चाहन्छौँ, यो स्क्रिनमा देखिराख्नु भएको व्यक्तित्वहरू ओ हामीले पनि अब यसो गर्दा हुन्छ कि क्या हो जस्तो हजुरलाई लाग्दैछ भनेदेखिलाई म बिन्ती गर्न चाहन्छु दुई हात जोडिकन जतिजना तपाईँहरू फेसबुक लाइभमा तपाईँहरूले विभिन्न कार्यक्रमलाई आयोजना गरिराख्नु भएको छ, तपाईँले पनि आफ्नो क्षेत्रमा भएका अगुवाहरूलाई समेटेर यसरी नै गर्नु पक्कै सक्नुहुन्छ। मैले यसो भन्दा कुनै गल्ती पनि नहोला। र यतिखेर हामी दार्जिलिङ हो तर बसाइ चाहिँ हाल सिलगढी हो उहाँको, अनि उहाँ बाइबल शिक्षक भनेर उहाँलाई पनि चिनिन्छ, जो हाम्रो अपोस्टल ध्रुव विशेष पास्टर प्रमोद, पास्टर पवल, पास्टर दिसोन अनि हाम्रो यहाँ स्क्रिनमा देख्नुभएको सबै व्यक्तित्वहरूसँग नजिकको यहाँको सम्बन्ध हो। बाल्यकालदेखि नै अघि पास्टर प्रमोदज्यू अनि हाम्रो जना सरले पनि भन्नु सुरुको कहाँ पो मिठो थियो र, तर त्यसपछि बिस्तारोसँगले रसिलो हुँदै आएको कुराहरू गर्नुभयो भनेदेखिलाई म यतिखेर कुरा गर्दैछु हाम्रो पास्टर विमल छेत्रीज्यू अनि यहाँको श्रीमती हाम्रो पास्टर रोजाज्यूको। र जय मसीह पास्टर आमा र तपाईँहरू दुवैलाई स्वागत छ। यतिखेर तपाईँले अनम्युट गरिकन तपाईँहरूले पनि यहाँ हामी बिचमा प्रसारण गर्नुभयो। अझ मजाको कुरो त यहाँको छोरीले गीत पनि गाउनु भएको थियो, अनि मलाई सोध्नु तपाईँको नानी चाहिँ कसरी गयो त्यहाँ पो अरे, मलाई त कमेन्ट गरेर मेरो होइन उहाँको छोरी पो हो त, ए कति ठुलो भएछ भनेर भन्दै हुनुहुन्थ्यो। त त्यसो भए तपाईँले जब हाम्रो यो पेज मार्फत जुन प्रकारको आफ्नो तिता मिठा अनुभव राख्नुभयो, त्यसपछि प्रतिक्रिया कस्तो पाउनुभयो? अनि मुख्य कुरा आज हामीले बातचित गरिरहेको चाहिँ साँच्चै परिवार चाहिँ सेवकाईमा कति महत्त्वपूर्ण कुरा छ यो कुरामा। र यतिखेर हामीले मिस गऱ्यौँ पास्टर पिडी भौमुलाई र पास्टर मार्क र पास्टर राजेश कालिङज्यूलाई उहाँलाई मिस गऱ्यौँ। इन्टरनेटको कारणले गर्दाखेरि उहाँहरू हामीसँग जोड्नु सकेको छैन, तर पनि उहाँलाई पनि हामी सम्झन्छौँ यतिखेर। र हाम्रो एपोस्टल ध्रुव शिष्य सर पनि घरिघरि नेटवर्क जाँदै हुनुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ, अबको केही पछि उहाँको सेसन छ। अनि यो समय म हाम्रो विमलज्यूलाई दिन चाहन्छु, यहाँले आफ्नो राख्नुहुनेछ हाम्रो बिचमा। हजुर,
जय मसीह सबै पास्टर बाबुहरू लगायत आरआर ब्युटिफुल पेजसँग जोडिनु भएको हरेक दर्शकहरू अनि फेसबुक लाइभ प्रसारणबाट जोडिनु भएको सबै भ्युवर्सहरूलाई म पास्टर विमल छेत्री अनि मेरो श्रीमती हामी परिवारको तर्फबाट फेरि पनि जय मसीह भन्दछौँ। अनि विशेष धन्यवाद भन्न चाहन्छु भाइ मोजेस, जसले यो आरआर ब्युटिफुल पेजको एउटा ठाउँ हामीलाई पनि हाम्रो वैवाहिक जीवनको अनुभवहरू बाँडचुँड गर्नको लागि दिनुभयो। अनि हामी आफै पनि यो अनुभवबाट भएर जाँदाखेरि आशिषित भयौँ। हामीले हाम्रो पहिलेका दिनहरूलाई फर्केर हेर्ने मौका पायौँ। हामीले त्यो दिनभरि चर्चा गरिराखेका थियौँ हाम्रो वैवाहिक जीवनको कस्तो कुराहरू आज हामीले बाँड्नुपर्ने भन्ने कुराहरू, अनि हामीले जे कुराहरू बताइरहेका थियौँ हाम्रो वास्तविक जीवनका अनुभवहरू। अनि यो प्रसारण पश्चात हामीले पनि धेरै हाम्रो दर्शक मित्रहरूबाट राम्रो राम्रो फिडब्याकहरू पायौँ। अनि धेरै मानिसहरू हाम्रो वैवाहिक जीवनको अनुभवहरू सुन्न पाउँदा, हेर्न पाउँदा आशिषित भएको कुराहरू हामीले सुन्न पायौँ, जसले हामीलाई अझै धेरै यो सेवकाईमा आउने अनि यसरी हाम्रो वैवाहिक जीवनको अनुभवहरूलाई मानिसहरूको बिचमा बाँड्ने हामीले प्रेरणा पाइरहेका छौँ। अनि मलाई लाग्छ आजको समयहरूमा एउटा विकृत समाजमा एउटा दाम्पत्य जीवनको एउटा तितो मिठो अनुभवहरूलाई बाँड्ने कुराले साँच्चै धेरै परिवारहरूको एउटा सम्बन्धभित्र पुनर्स्थापना, ताजापनहरू आएको म महसुस गर्दछु। अनि मलाई यो लाग्छ कि यो एउटा ईश्वरीय योजना हो। अनि यहाँ स्क्रिनमा वरिष्ठ अगुवाजनहरू यहाँ हुनुहुन्छ। अनि म विशेष मैले जुन मेरो अस्तिको अनुभव पनि बताउँदै थिएँ, मेरो सुरुको सेवकाईको अनुभवको दिनहरू भनौँ, त्यति बेला सेवकाईमा एउटा बानी सर्दै थिएँ। अनि पास्टर जोनाबल परिवार मेरो एउटा आदर्श परिवार हुनुहुन्छ, उहाँहरूको दाम्पत्य जीवन, किनभने 2000 को कुरा हो, आजभन्दा 20 वर्ष अगाडि उहाँहरूको मेन्टरसिपमा मैले एउटा सानो तालिम लिएँ।
Praise the Lord.
मेरो जीवनको तालिम भनेको चाहिँ त्यति मात्रै थियो, तर उहाँहरूले सिकाउनु भएको एउटा पारिवारिक कुराहरू चाहिँ आज पनि मेरो लागि ताजा छ। सो म आज यो प्रसारणबाट उहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु है। अनि विशेष गरेर एउटा सेवकाईमा परिवारको महत्त्वको कुरा गर्नु पर्दाखेरि अस्ति हाम्रो प्रसारणमा पनि हामीले यो कुरा बताउँदै थियौँ। थुप्रै अनुभवहरू मध्येमा एउटा अनुभव चाहिँ आजको जुन एउटा विषय छ त्यसको आधारमा मैले भन्नु पर्दाखेरि हामी सिलगढी झरेको धेर भएको छैन। अनि बितेको 4 वर्ष अगाडि हामीले एउटा रिस्क लिँदै थियौँ, एउटा डिसिजनमा हामी थियौँ। अनि त्यो डिसिजन लिँदै गर्दाखेरि चाहिँ एउटा जुन सिफ्टिङको सिजन हाम्रो जीवनमा थिएछ, त्यो चाहिँ जसलाई मैले मात्रै सेन्स गरेको थिइनँ, तर त्यो कुरालाई मेरो श्रीमतीले पनि त्यस्तै प्रकारले नै महसुस गर्दै गरेको कुराहरू, तर हामीले खोलेर एकअर्कासँग झट्टै हाम्रो जीवनमा केही एउटा मोड आउँदैछ भन्ने कुरोलाई भन्न सकेका थिएनौँ। तर बिस्तारै हामीले आफ्नो अनुभव बातचितमा चाहिँ के कुरा थाहा पायौँ भन्दा चाहिँ जुन कुरा मैले महसुस गर्दै थिएँ त्यही कुरा उसले पनि महसुस गर्दै रहेछ। अनि त्यो एउटा निर्णायक मोडमा आउँदै गर्दाखेरि त्यो निर्णय लिनको निमित्त चाहिँ म एक्लै थिइनँ, तर मसँग मेरो श्रीमती पनि साथमा थियो। अनि उसको पनि त्यो एउटा निर्णयप्रति एउटा निश्चयता हुँदाखेरि चाहिँ हामी निश्चय हुन सक्यौँ कि यो एउटा प्रभुको अगुवाई हो भन्ने कुरा। अनि एउटा परिवारभित्र, एउटा सेवकाईभित्र परिवारको महत्त्व कस्तो छ भन्ने कुरामा त्यो समयहरूमा मैले एकदमै गहिरोसँग सिकेको कुरा चाहिँ बाइबलमा जब हामी अब्राहमको निर्णयलाई हेर्छौँ अनि मैले देखेको कुरा चाहिँ त्यो निर्णयमा चाहिँ अब्राहम एक्लै थिएन, तर अब्राहमले बुझेको कुरा, अब्राहमले सिकेको कुरा र अब्राहमले निर्णय गरेको कुरामा चाहिँ उसको स्वास्नी साराको पनि सहमति थियो। अनि त्यो त सायद त्यसै भएन होला, पक्कै पनि त्यो कुरालाई उसले पनि बुझ्न सकेको थियो, त्यो पनि उसको बोलावट थियो। त्यो दर्शनलाई दुवै लोग्ने स्वास्नीले बुझ्न सक्दा नै सायद उनीहरू त्यो निर्णयमा आउन सक्यो। त्यही प्रकारको निर्णय गर्ने एउटा मोडमा हामी आउँदाखेरि हामीले पनि एकअर्काको एउटा त्यो प्रभुप्रतिको एउटा बोलावटलाई बुझेर चाहिँ हामीले निर्णय गर्दाखेरि आज हामी एउटा सेवकाईको अर्को आयाममा आउन सक्यौँ। र आजको जुन एउटा विषय परिवार सेवकाईमा कति महत्त्व छ भन्ने कुरामा एउटा सेवकाई त्यति बेला मात्रै सफल हुन्छ जब त्यो सेवकाईमा दुवै लोग्ने स्वास्नीले त्यो सेवकाईको दर्शन र बोलावटलाई सही प्रकारले बुझेको हुन्छ। अनि आरआर ब्युटिफुल यो पेजको माध्यमबाट यो विषयमा मैले आफ्नो सानो अनुभव बताउन पाएँ मेरो श्रीमतीको तर्फबाट, हाम्रो तर्फबाट फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। Thank you.
Thank you, thank you. धन्यवाद पास्टर विमल, तपाईँलाई धेरै धन्यवाद। जीवनमा हुनु त हामीले जीवनको यात्रा यो कार्यक्रम हो, तर कति साल हामीले बिताइसकेका छौँ, कति महिना, सो यो 1-1.5 घन्टामा हुनु त कतिको कुरा बताइसक्ने होला आफ्नो अनुभवको कुराहरू। तपाईँले हुन त यो हाम्रो 1 घन्टाको प्रसारणमा तपाईँले थुप्रो कुरा चाहिँ बताउनु भयो, धेरै परिवारहरू आशिषित बन्ने। अनि आज हामीले बुझ्न पाएका छौँ, हामीले अपोस्टल ध्रुव शिष्य सरबाट हाम्रो रबिन सर अनि हाम्रो जोना सर अनि त्यसरी हाम्रो एल्डर रानीपुलबाट एल्डर बाउ, एल्डर न्यामा र सँगसँगै हाम्रो बिजनबारीबाट पाल्नुहुने हाम्रो राजेश सर अनि यहाँको श्रीमतीबाट परिवार चाहिँ साँच्चै नै महत्त्वपूर्ण कुराहरू हुन त हाम्रो जीवनमा आफ्नो आफ्नो कमी कमजोरीहरू त थुप्रै छन्, तर कमजोरी आफ्नो हुँदाहुँदैमा पनि, आफ्नो कमजोरी हुँदाहुँदैमा परमेश्वरले सेवकाई गर्ने मौका दिइराख्नु भएको छ। अब यतिखेर भनेको पास्टर प्रमोदज्यू, हामीले एउटा गीत गाउनै पर्ने रहेछ। त्यसो भए हामीले सबैलाई थाहा भएको एउटा गीत गाउनुभन्दा अगाडि म हाम्रो विशेष अपोस्टल ध्रुव शिष्य सर सायदै उहाँको मलाई लाग्छ कुनै सेसन छ भनेदेखिलाई उहाँले अघिबाट सायदै सर यदि तपाईँको सेसनहरू छ भनेदेखिलाई, छैन भनेदेखिलाई चाहिँ हामी एकदमै तपाईँसँग बिन्ती गर्छौँ, तपाईँ हामीसँग जोडिदिनुहोस्। अनि यदि तपाईँ सायद कुनै एटेन्ड गर्नुपर्छ भनेदेखिलाई चाहिँ तपाईँले हामीलाई आफ्नो कुरा राख्न सक्नुहुन्छ। तर हामी यदि तपाईँको छैन भनेदेखिलाई चाहिँ तपाईँलाई बिन्ती गर्न चाहन्छौँ। अनि गुरुआमालाई पनि तपाईँहरू हामीसँग यसरी जोडिदिनु मात्र भए, तपाईँले यसरी हेरिदिनु भएमा हामी खुसी हुने थियौँ। र यतिखेर पास्टर प्रमोदज्यू, हामीले थाहा भएको गीत सबैले एउटा मिलेर सबैले अनम्युट गरेर नै हामी कोसिस गरौँ, एकचोटि सकेसम्म मिलाउने कोसिस गरौँ। प्रमोद सरले मिलाउनु हुनेछ, त्यसपछि एउटा गीत गाइकन सबैलाई थाहा भएको, त्यसपछि हामी फेरि पनि यो बातचितलाई हाम्रो विशेष गरिकन family talk with our leaders यो अगाडि बढाउनेछौँ। हजुर,
ओके,
यति बेला हामीलाई मौका छ र हामीले अनम्युट गर्न सक्छौँ, सायद यता र उताबाट जाला, तर पनि हामी कोसिस गरौँ। प्रमोद सरको पछि पछि हामी गाउने कोसिस गरौँ, हामी सबैलाई थाहा भएको।
हामी धन्यवाद चढाउँ हृदयदेखि, गिभ thanks, यो गाउन है सबैले मिलेर। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वर, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद, धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वर, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। निर्बलले म छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद।
परमेश्वरलाई महिमा होस्। यतिखेर हामीसँग 17 जना भन्दा बढी लाइभमा जोडिराख्नु भएको छ र यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ आरआर ब्युटिफुल पेज मार्फत आजको यस कार्यक्रम हाम्रो लिडर्सहरूसँग जुन बातचित गरेर family talk with our leaders. यहाँ सबैलाई हार्दिक स्वागत छ फेरि पनि एकपटक। र तपाईँले सुनिसक्नु भएको छ हाम्रो लिडर्सहरूको आफ्ना तिता मिठा कुराहरू सँगसँगै यहाँको विचार पनि तपाईँले सुनिसक्नु भएको छ। उनीलाई यतिखेर हामी जान्छौँ खरसाङ, खरसाङबाट यसो घुमेर माथि बागौडा हुँदै तलतिर सिटोङतिर झर्छौँ र सिटोङ सिलोआम चर्च एकदमै पुरानो चर्च, तपाईँहरू सबैलाई थाहा छ, एकदमै पुरानो चर्च हो। र हाम्रो पास्टर दिसोन हामी माझमा हुनुहुन्छ र मैले बोलेको तपाईँले क्लियर सुन्दै हुनुहुन्छ कि इको हुँदैछ? ठिकै छ, thank you very much. Okay, यतिखेर हामी पास्टर दिसोन उहाँ पास्टर सेवकाईमा हुनुहुन्छ अनि रेभरेन्ड पिटी भौमोज्यू उहाँको नेतृत्वमा त्यस कारणले अब हामी उहाँबाट विशेष गरिकन पास्टर दिसोनज्यूले उहाँको आफ्नो टेस्टमनी जुन प्रकारले उहाँले सेयर गर्नुभयो त्यस पछाडिको फिडब्याक र यद्यपि उहाँको वैवाहिक जीवन धेरै लामो धेरै बेसी साल त भएको छैन, तर पनि परिवार सेवकाईमा कति महत्त्वपूर्ण कुरा उहाँ एउटा शिक्षक भएको हुनाले गर्दा त्यस समय पास्टर दिसोन अनि यहाँको परिवारलाई।
हवस्, हुन्छ, thank you. यहाँहरू सबैलाई फेरि पनि एकपल्ट जय मसीह। आरआर ब्युटिफुल फेथ मार्फत हाम्रो भाइ मोजेस सन्यासीले हामी जतिजनालाई अवसर दिनुभयो, यहाँलाई एकपल्ट धन्यवाद भन्न चाहन्छु। वरिष्ठ पास्टर गुरुजनहरू हामीसँग हुनुहुन्छ अनि यो आरआर ब्युटिफुल फेथ मार्फत हामीले हाम्रो जीवनको यात्रा कार्यक्रमलाई, यो कुराहरूलाई हामीले राख्न पायौँ। हामी प्रभुलाई धन्यवाद भन्दछौँ। अघि हाम्रो भाइले भनिहाल्नुभयो, हाम्रो वैवाहिक जीवन धेरै लामो भएको छैन, धेरै लामो बितेको छैन, केवल 4 वर्ष मात्र हुँदैछ हाम्रो विवाह भएको। यसकारण हामीले केही त्यति लामो अनुभवहरू गर्न सकिराखेका छैनौँ अथवा गर्न पाएका छैनौँ अनि भविष्यमा गर्ने छौँ भनिकन हामीलाई थाहा छ। तर जुन चाहिँ हामीले हाम्रो यो छोटो भए पनि जीवनको अनुभवलाई यो आरआर ब्युटिफुल फेथ मार्फत हामीले सेयर गऱ्यौँ। अनि हाम्रो मात्र होइन, तपाईँहरू वरिष्ठ पास्टर गुरुजनहरू हुनुहुन्छ, बाइबल शिक्षकहरू हुनुहुन्छ, अनि तपाईँहरूको फिडब्याकलाई अनि हाम्रो पनि फिडब्याकलाई यसो विचार गर्दै गर्दा जतिजनाले हामीसँग सम्पर्क गर्नुभयो उहाँहरूको विचारलाई बुझ्दै गर्दा अब चाहिँ उहाँहरूले पनि आफ्नो वैवाहिक जीवनलाई इन्जोय गर्ने रहेछ भनिकन मैले बुझेको छु। अहिलेसम्म उहाँहरूले आफ्नो आफ्नै हिसाबले आफ्नो आफ्नै पाराले बिताउँदै भए पनि यो जुन चाहिँ कार्यक्रम हाम्रो जीवनको यात्रा थियो, यो कार्यक्रमलाई हेरिकन उहाँहरूलाई एउटा जोस चलेको छ, जागर चलेको छ। हामीले पनि हाम्रो वैवाहिक जीवनलाई इन्जोय गरिराख्नु पर्ने रहेछ, त्यो कुराहरूलाई हामीले पनि जोगाइराख्नु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले हामीलाई फिडब्याकमा बताइराख्नु भएको थियो। र हाम्रो वैवाहिक जीवनको कुराहरू तपाईँहरूले अघिबाटै हेरिसक्नु भएको छ, यसकारण धेरै केही कुरा पनि हामीले यहाँनिर राख्न छैन। तर अर्को कुरा के छ भन्दाखेरि परिवार सेवकाईमा कति इम्पोर्टेन्ट हो, कति बहुमूल्य हो, कति मुख्य हो भन्ने कुराहरूमा हाम्रो पास्टर प्रमोदज्यू अनि हाम्रो पास्टर विमल सरज्यूले जुन कुराहरू राख्नुभयो, सेवकाईको सफलताको लागि परिवार एकदमै इम्पोर्टेन्ट हो भनेदेखिलाई सायद हाम्रो सेवकाईमा कलङ्क पनि सायद परिवारकै कुराले लाग्छ होला जस्तो मलाई लाग्छ। किनकि सेवकाई बढ्दै जाँदाखेरि कतिजनाले दोस्याउने कुरा के भन्छ भनेर भन्दाखेरि उसले सेवकाई त गर्दैछ नि, तर परिवार लथालिङ्ग छ भन्ने कुराहरू पनि छ। यसकारण परिवार चाहिँ सफलतामा पनि त्यतिकै ठुलो भूमिका छ भनेदेखि असफलतामा कलङ्क लाग्ने कुराहरूमा पनि परिवार त्यतिकै मुख्य कुरा हो भनिकन मलाई लाग्दछ। परिवार एकदमै सेवकाईमा एकदमै मुख्य भएको कारणले नै होला पावलले तिमोथीलाई आफ्नो पहिलो पत्र लेख्दै गर्दा 3 अध्यायमा केही कुराहरू बताउँदछ कि सेवकाईमा आउँदै गर्दाखेरि, मण्डलीलाई मिलाउँदै गर्दाखेरि सेवकाईको कुराहरूलाई तिमीले ध्यान राखेर त्यसमा अगाडि बढ्दै गर्दा परिवारलाई त्योभन्दा अगाडि ध्यान दिएको हुनुपर्छ भनिकन सायद तिमोथीलाई पावलले त्यही कारणले गर्दा भनेको होला। परिवार सेवकाईमा एकदमै इम्पोर्टेन्ट कुरा हो। धन्यवाद यहाँहरू सबैजनालाई।
Thank you pastor Dison अनि पास्टर न्यामा, तपाईँलाई धेरै धन्यवाद यो समयको लागि। अनि यतिखेर थुप्रोजनाले म यसो कमेन्ट्सतिर जान चाहेँ र थुप्रो हाम्रा दाजुभाइ दिदीबहिनी यतिखेर लाइभ हुनुहुन्छ, 80 जनाभन्दा बढी यतिखेर तपाईँहरू सबैजनालाई हेरिराख्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ साह्रै नै आशिषित बन्नुभएको छ र हामीलाई पनि जोड्नुहोस् न भन्दै हुनुहुन्छ कतिजनाले, हामी पनि आउँछौँ नि भन्दै हुनुहुन्छ। हजुरको लागि मौका छ, हामी तपाईँको लागि समय छुट्याएका छौँ। यहाँलाई जानकारी गराउन चाहे आज हाम्रो family talk with our leaders यस कार्यक्रममा एकपल्ट फेरि पनि तपाईँलाई हार्दिक स्वागत छ। यदि यस कार्यक्रम तपाईँलाई राम्रो लाग्दछ भने आफ्नो मित्रहरूलाई सेयर गर्न नबिर्सिनुहोला। र सँगसँगै यहाँलाई बताउन चाहे तपाईँले युट्युबमा गएर पनि आरआर ब्युटिफुल फेथ युट्युबमा पनि तपाईँले गएर सर्च गर्नु भने भेट्नुहुनेछ। अब यो प्रसारण तपाईँले युट्युबमा पनि पाउनुहुनेछ। तसर्थ अब यतिखेर विशेष गरिकन हामी अब सिटोङबाट सिधै सिलगढीतिर आउँ फेरि एकचोटि। र दुई दम्पति यी दिनहरूमा जवानहरूको लागि एकदमै उत्साहको दम्पति बनिनु भएको छ, जो पास्टर प्रमोदज्यू अनि यहाँको श्रीमतीको ठुलो हात छ यहाँहरूलाई सहयोग गर्नुहुने, अनि यहाँको एकदमै नजिकको नै पऱ्यो नि त, नजिकको पर्नु भएको छ। अब म अलिक कुरा गर्दैछु पास्टर पावल गुरुङ अनि यहाँको श्रीमती, यहाँ दुवैलाई हार्दिक स्वागत छ। उहाँ न्यू कभनेन्ट चर्चका, सिलगढी न्यू कभनेन्ट चर्चका पास्टर पनि हुनुहुन्छ। उहाँको पनि फेसबुकमा लाइभ प्रसारण न्यू कभनेन्ट चर्च सिलगढी तपाईँले फेसबुकमा गएर हेर्नुभयो भने त्यहाँबाट पनि हरेक दिन विभिन्न व्यक्तित्वहरूले त्यहाँ प्रचार प्रसारण गर्ने गरिरहेको छ। पास्टर पावलज्यू हजुरलाई स्वागत छ। र यतिखेर विशेष गरिकन तपाईँको फिडब्याकहरू त थुप्रो प्रकारको पाएका छौँ अनि 99% पोजिटिभ छ अनि खुसी पनि लागेको छ त्यो कुराहरू सुन्दै गर्दा। अनि म यो विश्वास गर्छु धेरैवटा ढोकाहरू पनि खोलिएको छ। तसर्थ त्यसो भनेदेखिलाई म यतिखेर बताउन चाहे तपाईँको फिडब्याकहरू कस्तो थियो भनेदेखिलाई मेरो छोरो छेउछेउमा आउँदैछ, अनि फिडब्याक कस्तो थियो भनेदेखिलाई अनि अर्को महत्त्वपूर्ण कुरा परिवार सेवकाईमा कतिको महत्त्वपूर्ण हजुरलाई लाग्छ? यो समय यहाँहरूलाई।
हस्, सबैलाई जय मसीह। विशेष गरी हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ र सुन्दर समयको लागि र हाम्रो आरआर ब्युटिफुल फेथको पेज लाई अनि हाम्रो सर मोजेस सन्यासीज्यूलाई धन्यवाद। अनि हामी आज एकदमै खुसी छौँ, किन भन्दाखेरि अब हाम्रो लागि चाहिँ एउटा ठुलो मौका, एउटा अवसर, यो आदर हामीले पाएका छौँ। हामीभन्दा पनि एकदमै वरिष्ठ प्रभुको जनहरू, धेरै वर्ष परिवार सेवकाई सबै कुरामा अनुभव गरिसकेको यहाँहरूको अगाडि हामी भर्खर 9 वर्ष पुगिरहेको वैवाहिक जीवनको अनुभव तपाईँहरूको अगाडि बाँड्दाखेरि सायद हामी अहिले त्यो ठाउँसम्म पुग्नु सकेको छैन, तापनि हाम्रो लागि यो एउटा आशिषको कुरा हो। तपाईँहरूको अगाडि आएर हाम्रो जीवनको बारेमा बाँड्नु पाउँदाखेरि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र हामी पति पत्नी दुईजना छोरा नानीहरूको हामी आमा बाउ हामी हौँ। प्रभुले दुई नानीहरू दिनुभएको छ, 5 वर्षको छोरी अनि 1 वर्ष अब हुन लाग्यो छोरा प्रभुले हामीलाई दिनुभएको छ। र विशेष गरी यो एकदमै हामी खुसी छौँ, हामी आनन्दित छौँ, किनभने हामी यो आरआर ब्युटिफुल फेथ पेजबाट हामीले हाम्रो जीवनका अहिलेसम्मको यो 9 वर्षको अनुभवहरू हामीले बाँड्ने अवसर हामीले पाए। अनि थुप्रोवटा फिडब्याकहरू हामीले कमेन्ट्सबाट अनि विशेष गरी हामीले मेसेन्जरबाट पनि हामीले मेसेजबाट वाट्सएपबाट पनि हामीले पाइरहेको थियौँ। अनि जुन दिन हामी लाइभ प्रसारणबाट हामी बोल्यौँ, त्यो राति चाहिँ लगभग हामी राम्रो सुत्नु पनि पाएनौँ। हामी धेरैवटा फिडब्याकहरूले गर्दाखेरि, मेसेजहरूले गर्दाखेरि, अनि थुप्रोवटा छ यस्तो धेरै फिडब्याकहरू हामीले असल फिडब्याकहरू हामीले पाउन सक्यौँ। अनि त्योमध्ये एउटा आशिष चाहिँ के भयो भन्दाखेरि चाहिँ जब हाम्रो लाइभ प्रसारणलाई हेर्नुभयो, विशेष गरी मेरो मिसेसको लागि एउटा ढोका पनि खोलेको छ। युएसको एटलान्टा जोर्जियाबाट आमा सङ्गतिमा एउटा स्पिकरको रूपमा उहाँलाई जुमबाट बोल्ने मौका पाएको छ कमिङ स्याटरडे। उहाँले यो जुन हाम्रो जीवनको कुराहरू सँगै हामी दुईजना मिलेर हामीले बोलिरहेको बेलामा उहाँलाई एकदमै आशिष भएछ। अनि उहाँले मलाई मेसेज गरेर पास्टर न्यामाको समय के कसो छ, हामी पनि उहाँबाट सुन्न चाहन्छौँ भनेर त्यो मौका हामीले पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। हालेलुया। अनि विशेष गरी आज यो परिवार अनि यो सेवकाई, यो परिवार सेवकाईमा कतिको महत्त्वपूर्ण छ भन्ने कुरा यस विषयलाई अलिकति भन्नुपर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ फ्यामिली, परिवार चाहिँ यो एउटा परमेश्वरको डिजाइन हो। It is a design, परमेश्वरले दिनुभएको, एउटा परमेश्वरले हामीलाई दिनुभएको डिजाइन हो। अनि यो पारिवारिक यो जुन सम्बन्ध छ यो सेवकाईमा यसले धेरै प्रभाव पार्छ। अनि यो जुन पारिवारिक सम्बन्ध प्रभुले हामीलाई दिनुभएको छ, विशेष गरी एउटा पति पत्नीको सम्बन्ध अनि छोराछोरीहरूसँग एउटा परिवारको रूपमा प्रभुले जुन सम्बन्ध दिनुभएको छ, यो सम्बन्ध चाहिँ ईश्वरीय सम्बन्ध हो, गडली रिलेसनसिप। अनि जब परिवारको एउटा महत्त्वलाई मैले तपाईँलाई भन्नुपर्दाखेरि सेवकाईलाई हामीले यसलाई बाइबलीय तौरले नै हामीले हेर्नुपर्ने मलाई जस्तो लाग्छ। अब त्रिएकताको कुरा जब हामी हेर्छौँ, ट्रिनिटी, पिता पुत्र पवित्र आत्मा स्वयं एउटा परिवार हुनुहुन्छ, फ्यामिली। सो मलाई लाग्छ अब परिवारको सम्बन्ध, family relationship is a reflection of godly relationship on earth. एउटा ईश्वरीय परिवारको एउटा यस पृथ्वीमा प्रतिबिम्ब हो यो एउटा प्रभुले हामीलाई दिनुभएको अवसर यो चाहिँ। अनि त्यति मात्र होइन, यो पारिवारिक सम्बन्धको कुरामा तपाईँले मैले भन्नुपर्दाखेरि it's a mirror also, mirror ऐना। यो स्वर्गमा पिता पुत्र पवित्र आत्माको जस्तो सम्बन्ध हुन्छ, परमेश्वरले त्यही सम्बन्ध हामीलाई यो पृथ्वीमा दिनुभएको एउटा ऐनाको रूपमा हामीले हेर्न सक्छौँ। त्यही कारण परिवार चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी सेवकाईमा छौँ, पूर्ण सेवकाईमा, एउटा पास्टरल सेवकाईमा, अनि सेवकाई गर्दै गर्दाखेरि जब परिवार हामीसँग नहुँदाखेरि, त्यो परिवार नहुँदाको कतिवटा कमी कमजोरी कुरा हामीलाई थाहा छ। परमेश्वरले हामीलाई परिवार त्यसै दिनु भएन, अनि परिवार चाहिँ साँच्चै नै महत्त्वपूर्ण छ। अनि म मेरो श्रीमतीलाई पनि अलिकति समय दिन चाहन्छु, उहाँले केही कुरा भन्नुहुनेछ।
फेरि पनि सबलाई जय मसीह। म एकदमै आशिषित भएको छु है। तपाईँले अघिबाट सुन्नुभयो है, परमेश्वरले आज यो माध्यमद्वारा एउटा परमेश्वरले ढोका खोलिराख्नु भएको छ अनि सबै कुराबाट परमेश्वरमा महिमा होस्। अनि यो परिवार चाहिँ अब सेवा काममा कति महत्त्वपूर्ण कुरा हो भन्ने विषयलाई ल्याउँदाखेरि चाहिँ आज हामी परिवार चाहिँ एउटा ब्याकबोन हो है, भन्नुपर्दा एउटा ब्याकबोन हो जसले चाहिँ सेवाको एउटा उत्साहको है, उत्साहको कारण बन्न सक्छ है, एउटा ठेल्ने काम, परिवार चाहिँ एउटा ठेल्ने काम बन्न सक्छ सेवकाईको लागि है। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ अनि हामी अन्डरस्ट्यान्डिङ गर्नुपर्ने एकअर्कालाई, परिवार र सेवकाईमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्ने कुराहरू है। अनि हामी एकअर्काले नै एकअर्कालाई बुझेनौँ भने चाहिँ कसले चाहिँ बुझ्छ है? मलाई त्यस्तो लाग्छ है, हामीले एकअर्काले एकअर्कालाई बुझ्नुपर्छ। अनि हामीले प्रार्थनाहरू छ, हामीले प्रार्थनाद्वारा पनि है हामीले सपोर्ट गर्न सक्छ। अनि सपोर्ट गर्ने धेरैवटा यस्तो माध्यमहरू छ है। एउटा सेवाकाईमा चाहिँ हामीले परिवारको चाहिँ एउटा ठुलो एउटा सिँढी भनौँ न है, सिँढी जस्तो एउटा परिवारलाई ठेल्ने काम, एउटा चढ्दाखेरि एउटा ठेल्ने काम चाहिँ आज हामीले गर्नु नै पर्छ। अनि यस कारणले गर्दा है परमेश्वर, मलाई के लाग्छ भने एक सुताले बाँधेको डोरी चाहिँ चाँडै चुडिहाल्छ नि, अनि जब त्यो दुई सुताले तिन सुताले बाँधेको छ भने चाहिँ त्यो टुट्नु सक्दैन है।
Amen.
त्यस्तै हो एउटा पति पत्नी एउटा परिवारमा पनि जब हामी एकअर्कासँग हात हात मिलाएर, काँधमा काँध मिलाएर, साथमा साथ मिलाएर हामी परमेश्वरको राज्यको कामको लागि हामी अघि बढ्छौँ भने है कसले पनि हामीलाई रोक्न सक्दैन निश्चय नै।
Amen. Amen.
Amen. Praise the Lord.
जय मसीह, जय मसीह।
जय मसीह Paul sir, thank you very much.
Thank you.
यहाँहरू दुई जवान जोडीलाई देख्न पाउँदाखेरि हाम्रो दिदी भेना पनि हाँस्दै हुनुहुन्छ तल, पास्टर प्रमोद अनि यहाँको श्रीमती चाहिँ यहाँहरू दिदी भेना पर्यो। र यतिखेर हामीले विशेष कुराकानीलाई अब हामी मोड्दै आउँछौँ र हाम्रो विशेष कुराकानीमा एउटा कुरा बुझ्न पायो भने सेवकाईमा परिवार अति नै महत्त्वपूर्ण छ। अनि तसर्थ हामीले हरेकबाट दर्शकहरू यतिखेर जतिजना तपाईँ जोड्दै हुनुहुन्छ तपाईँहरू एउटा जानकारी गराउन चाहे, भोलि पनि हाम्रो तपाईँहरू सेम टाइम 7:15 तपाईँहरू हामीसँग जोडिनु पाउनुहुनेछ, तर यो मुहारहरू सायद हेर्नु पाउनुहुनेछ। तर तपाईँले प्यानल डिस्कसनमा सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारण गरिरहेकोमा के फाइदा भएको छ, के बेफाइदा भएको छ, यो दुई कुरामा हामी भोलि प्यानल डिस्कसन गर्नेछौँ। तसर्थ तपाईँ पनि हामी आज जतिखेर लाइभ जोडिराख्नु भएको छ तपाईँहरू भोलि पनि जोडिन सक्नुहुनेछ। धन्यवाद एकदमै तपाईँहरूको बहुमूल्य समयको लागि, हाम्रो जनाबल सरको लागि, अपोस्टल दुर्वेश सर, हाम्रो रबिन सर, यहाँको परिवार, अनि पास्टर प्रमोदज्यू, विमल सर, अनि पाउल सर, अनि हाम्रो राजेश लामज्यू, यहाँको परिवार, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि विश्वासको पाइलाहरू पास्टर विजयज्यू 9देखि 10 बजीसम्म तपाईँले सुन्नुभएको छ यहाँको मनको कुरा। अनि तपाईँले गएर उहाँको पेजलाई, युट्युब च्यानललाई पनि विश्वासको पाइलालाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब भने अलिकति हामी खोलेर कुराकानी गर्नेछौँ। एउटा चक्करमा हामी पुग्यौँ कहाँ भने परिवार अति नै महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू गऱ्यौँ। अब आउने आगामी दिनमा श्रृङ्खलाबद्ध ढङ्गले आरआर ब्युटिफुल फेथबाट अनि युट्युबमा पनि तपाईँले अब पाउन सक्नुहुनेछ आरआर ब्युटिफुल फेथ। तपाईँले गएर युट्युबमा गएर तपाईँले सब्सक्राइब पनि सेयर पनि गर्न नबिर्सिनु होला। श्रृङ्खलाबद्ध ढङ्गले आफ्नो पारिवारिक जीवनमा यहाँ आएर तपाईँले आरआर ब्युटिफुल फेथबाट यहाँ दाम्पत्य जतिजना हुनुहुन्छ यहाँको समय जस्तो अनुकूल हुन्छ अनि उहाँले व्यावहारिक शिक्षा पनि राख्नुहुनेछ। यहाँलाई जानकारी यो कुरामा रहोस् भने यतिखेर कालो टी सर्ट मैले मात्रै लगाएको छुइनँ र कालो टी सर्ट लगाएको मेरो पनि करङ छ श्रीमती, र ऊ यहाँ बसिरहेको थियो, हामी मिलिरहेको छैनौँ, यहाँ घरतिर काम भइरहेको थियो र मलाई पनि परमेश्वरले असल जोडिदिनु भएको छ भन्दा कुनै गल्ती नहोला।